नमस्कार यहाँहरू सम्पूर्णमा। उहाँ हुनुहुन्छ भुन्टी सिरियलकी पात्र भुन्टी। के भुन्टीको जीवनमा सुख भन्ने कहिल्यै नलेखेकै हो त? जहिलेसुकै भुन्टीको जीवनमा तनाव तनाव आइराखेको छ र सुकुमाया आएर परिवारमा अलिकति मिलन गराएर भुन्टीको जीवनमा खुसियाली छाएको थियो र त्यो खुसियालीमा खै कसको आँखा लाग्यो र त्यो खुसियाली पनि धेरै दिन टिक्न पाएन। भुन्टीकी आफ्नी आमा जीवन र मरणको दोसाँधमा भएर अस्पतालको बसाइ धेरै दिन भएको थियो र अस्पतालको बेडमा छटपटाइरहेकी थिइन् र त्यो आफ्नी आमा अस्पतालको बेडमा छटपटाइरहेको देखेर आफ्नो दाइसँग पनि उपचार गर्ने पैसा नभएको कारणले भुन्टीले भूपेन्द्र रिसाएर भुन्टीसँग बोल्ने गरेका थिएनन्। तर उनले आमा बिरामी हुनुहुन्छ र हजुरसँग पैसा छ भने दिनु न, पछि मैले कमाएर तिर्छु नि भनेर त भूपेन्द्रसँग मागेकी थिइन्। तर पनि त्यो भूपेन्द्रले त्यसको केही पनि उत्तर दिएनन् र भुन्टीको र भूपेन्द्रको त्यति राम्रो सम्बन्ध नभएको कारणले आफ्नी आमालाई बचाउनको लागि भुन्टीले आफ्नो गहना बेचेर दाजुलाई लगेर पैसा दिइसकेकी थिइन् र त्यो भने भूपेन्द्रलाई थाहा थिएन। उनले तिजमा पनि आफूले गहना लाएनन्, चाडबाडमा पनि गहना लगाउँदैन थिइन् र त्यति बेला कसैको खोजी भएको थिएन। अहिले भने भूपेन्द्रले भुन्टीकी आमालाई भेट्न जाँदाखेरि एकजना मान्छेलाई उनको गाडीले हानेर घाइते बनाएका थिए र त्यो घाइते बनाएको मान्छे चाहिँ अस्पतालमा थियो र पहिला उसको अपरेसन गर्नको लागि भूपेन्द्रको दाइले 7 लाख रुपियाँ दिनुभएको थियो र अहिले फेरि बिचमा पनि ऊ कराउने गर्ने घर आउने गर्थी र भुन्टीले मेरो बुढालाई तनाव छ, न केही नभन्नु, तनाव नदिनु, अब कति खर्च लाग्छ उहाँले दिनुहुन्छ भनेकी थिइन् र उनीहरू बिचमा भुन्टीको कुरालाई विश्वास गरेर घर आएर तनाव दिन चाहिँ दिइरहेका थिएनन् र ठिकै थियो। र अब भने उनलाई डिस्चार्ज गर्ने बेला भयो र घर जाने बेला भयो। त्यो बिरामी डिस्चार्ज हुने भयो, घर जाने बेला भएपछि अब त्यो अस्पतालमा 4-5 लाख तिर्नु पर्ने भयो भनेर फेरि त्यो जो घाइते हो उसको श्रीमतीले भूपेन्द्रलाई फोन गरिरहेकै छन् र भूपेन्द्रले आफूसँग पैसा नभएको कारणले फोन उठाइरहेका छैनन् र भुन्टी आउँछिन् त्यो फोन उठाउनु नउठाउनु भनेर। अनि भुन्टीलाई त्यो किन हो नउठाएको भन्ने थाहा हुँदैन, उठाउनु उठाउनु भनेपछि भूपेन्द्रले भन्छन् ऊ आएर के गर्ने, पैसा मागेको छ, मसँग पैसो छैन, यस्तो तनाव भएको छ भनेर तनाव भयो टाउको दुख्यो भनेर टाउकोमा सेतो सल बाँधेर उनी सुतिरहेका हुन्छन्। र भूपेन्द्रले फोन नउठाएपछि त्यो बिरामीको बुढी चाहिँ बाँच्दै घर आइपुगेकी हुन्छन्। अनि उनी बाँच्दै घर आएपछि अरूले पनि थाहा पाउँछन् कि भनेर ल ऊ भुन्टी चाहिँ तल आउँछिन्। तल आएर उसलाई भन्छिन् मेरो बुढालाई अहिले अप्ठ्यारो छ, अहिले केही नभन्नु र हजुरहरूले अहिले यत्तिकै मिलाएर जानु न, पछि पैसो भएपछि दिइहाल्नुहुन्छ, हजुरहरूले मिलाउनुहोस् भनेर भन्छिन् भुन्टीले। तर उनी चाहिँ मान्दिनन् र उनी नमानेपछि भूपेन्द्रले अब के गर्ने त, दिनै त पर्यो एउटा गहना, ल भुन्टी तिम्रा गहना ल्याऊ अनि त्यहाँपछि त्यही बेचेर उसलाई पैसा दिनु पर्ला भनेर भूपेन्द्रले भुन्टीसँग गहना मागेका हुन्छन्। तर गहना त भुन्टीले पहिले आमाको उपचारको लागि बेचिसकेकी हुन्छन्। त्यसो हुँदा भुन्टीसँग गहना पनि छैनन् र भुन्टीलाई अनि साह्रै पिर पर्यो, मैले आमाको बिरामी हुँदाखेरि गहना बेचेर दिएँ भन्न पनि सकेकी छैनन्, नभनी पनि अब त उपाय छैन। भूपेन्द्र पनि आफ्नो व्यवसाय डामाडोल परेको छ, पैसा छैन, आफूले गाडीले हानेको मान्छे अब अस्पतालबाट डिस्चार्ज भएर जाँदैछ, त्यो पैसा तिर्नै पर्ने हुन्छ। अब मसँग पैसा छैन तिर्नुहोस् भन्दा पनि ऊ मानेनन्, अब घरै आइन् र त्यो नतिरी पनि सुख छैन र उनले अब भुन्टीसित गहना मागेर गहना बेच्छु र अनि दिनु पर्ला भन्ने सोचिरहेका थिए र भुन्टीसँग गहना छैनन्। अनि भुन्टीले मैले हजुर बोल्नुहुन्थेन, त्यही भएर आमा बिरामी हुँदाखेरि मैले त बेचेर आमाको उपचारको लागि पैसा दिएँ भनेपछि भूपेन्द्र भने छायाबाट खसे जस्तै हुन्छन् र एकछिन भुन्टीलाई गाली गर्छन् अनि मलाई किन सोधिनौ भन्छन्। भने पनि भुन्टीले भन्छिन् मैले गल्ती त गरेँ, त्यति बेला हजुर मसित बोल्नुहुन्थेन, आमा अस्पतालको बेडमा छटपटाइरहनु भएको छ अनि आमाको माया लाग्यो, अब मैले त दिएँ के गर्ने त नि भनेर भुन्टीले भन्छिन्। अब अहिले भने भूपेन्द्रले उसको गहना छ त्यही बेचेर यसको बिरामी अस्पतालबाट निकाल्नलाई आफूले गाडीले हानेको मान्छे डिस्चार्ज हुने बेलामा त्यही गहना बेचेर दिनु पर्ला भन्ने मन मन उनले सोच बनाउँछन्। अब गहना नभएपछि दुईटाको टकराव चल्छ। अनि अब उनले यति कुरामा पनि माफी माग्छु, के हेर्छु भन्छन्। अनि तत्काल फेरि भूपेन्द्रले रिसाएर भुन्टीको दाईलाई फोन गर्छन्, त्यो पैसा मलाई तुरुन्त ल्याइदेऊ, मलाई यहाँ पैसा चाहियो भनेर भनिरहेका हुन्छन्। अब उनीहरूले हामीसँग पैसा छैन ज्वाइँ साहेब, अब के गर्ने, बिस्तारै दिउँला भनिरहेका हुन्छन्। यता भूपेन्द्र भन्ने रिसाइरहेका हुन्छन्। रिसाएर नि के गर्ने, अनि फेरि त्यो बिरामीको श्रीमती घरमै आएको छ। घरमा आएर भन्छ, उनीहरू रिसाएको देखेर, तिमीले त मेरा बुढालाई साह्रै तनाव छ भनेर माया मान्थ्यौ, यस्तो राक्षस जस्तो बुढालाई पनि तिमीले यति धेरै माया मान्दिरहेछौ, किन मान्छौ यस्तो राक्षस जस्तो बुढालाई भनेर भूपेन्द्रको अगाडि नै उसले भन्छे। अनि त्यहाँपछि अब मैले त्यो भनेपछि यस्तो मान्छे त यो खराब रहेछ, मैले तँलाई लिएर जान्छु हिँड, तेरो अङ्ग अङ्ग बेचेर भए पनि, रगत बेचेर भए पनि मैले मेरो पैसा तँसितबाट असुल गरेर मेरो बुढालाई लिएर जान्छु भनेर अनि भूपेन्द्रलाई हिँड अस्पताल भन्छ। तर भुन्टीले भूपेन्द्रलाई जान नदिइकन आफू जान खोज्छिन्, तर उसले लाँदिन, तिमी नजाऊ, तिम्रो केही नि गल्ती होइन, यसले हानेका मान्छेको यसले तिर्नुपर्छ भनेर भूपेन्द्रलाई लिएर त्यो घाइतेकी श्रीमतीले लिएर जान्छन्। अनि भूपेन्द्रले आफ्ना कर्मचारीहरूसित हारगुहार गरेर 5-10 हजार पैसा गरेर पनि त्यो जो घाइते हो उसको श्रीमतीलाई दिएर अनि उसको उपचारको लागि उता पठाउँछन्। तर सुकुमायाले मिलाएर झगडा भएर त्यति राम्रो मिलेको घरमा अब उसको खाँचो त टर्यो, भूपेन्द्रसित नि पैसा छैन, तर भूपेन्द्र र भुन्टीको भने झन् सम्बन्ध बिग्रेला जस्तो भयो। उनले भन्छन्, नसोधिकन किन त्यसो गर्यौ भन्छन्। भुन्टीले हजुर बोल्नुहुन्थेन, अब मैले के गरौँ भन्छन्। भुन्टीले सरी सरी त भन्छन्, फकाउन खोज्छिन् आफ्नो बुढाको पीडामा के गर्ने, अब कसरी मेरो बुढाले कसरी तिर्नुहुन्छ होला र भनिरहेकी हुन्छन्। अब त्यो जसरी भए पनि त्यसलाई म्यानेज गर्छन् र त्यो समस्या पनि हल भयो। अब भूपेन्द्रको दुःख पीडा पनि भुन्टीले देख्नै सक्दैनन्, कसैको दुःख पीडा नि देख्नै सक्दैनन्। त्यसो भएपछि त्यो घाइतेकी श्रीमतीले भूपेन्द्रलाई गाली गर्यो भने नि भुन्टीलाई नि पिर पर्छ। त्यसो हुँदा सबैको माया मान्ने भएपछि भुन्टीको जीवनमा सुख कहिले नि आउँदैन। त्यति गरेर मिलेको परिवार अब अहिले फेरि लथालिङ्ग भएको छ। अब उता दाइलाई फोन गरेर तिम्री बहिनीको जीवनमा खुसी देख्ने भए त्यो पैसा ल्याएर तुरुन्त देऊ भन्छन्। अब दाइसँग पनि पैसा छैन, दाइले पनि कहाँबाट लिएर आयो नि। अब पैसा भन्ने चिज यस्तो रहेछ, आफन्तमा पैसा दिएपछि पनि एकदम गाह्रो हुँदो रहेछ। पैसाले सम्बन्ध बिगाऱ्यो र भुन्टी लगाएर सबैको माया मान्छन्। उता नि आमाको माया मानेर होला, यस्तो अप्ठ्यारो नपर्ला, अब आमालाई गहना बेचेर गराइयो भने नि अब मैले अहिले नलाए नि हुन्छ, खासै अप्ठ्यारो नपर्ला भनेर उनले गहना बेचेर लगेर आमाको उपचार गराइन्। तर फेरि भूपेन्द्रको व्यवसाय डामाडोल भएको हुनाले त्यो उनले ठक्कर दिएको मान्छेको उपचार गर्ने बेलामा अघिल्लो पटक त भूपेन्द्रको दाइले 7 लाख हालिदिएर उपचार भयो। अब डिस्चार्ज गर्ने बेलामा भूपेन्द्रले दाइसँग नि माग्न सकेनन् र आफूसँग नि पैसा थिएन। त्यसो हुँदा फेरि गहना बेचेर तिर्छु भन्ने सोच बनाएका, गहना नभएपछि त भूपेन्द्र रिसाउने नि भए। अनि अब उसले भूपेन्द्रले आफ्नो जेठानलाई पनि तुरुन्त पैसा ल्याइदेऊ भने, अब भुन्टीलाई पनि तिम्रो दाइलाई फोन गरेर तुरुन्त मेरो माया मान्ने हो भने पैसा आजै ल्याउन भन, फोन गरेको गरे गर भनेर भनिरहेका छन्। तर भुन्टीले भने त्यसरी आफ्नो दाइलाई भन्न सक्दिनन्। अब भोलि भूपेन्द्रले यसरी भूपेन्द्रको र भुन्टीको खैलबैल भएको कुरा भुन्टीकी आमाले पनि थाहा पाएर एकदम पीडामा हुन्छन्। अनि आमालाई झन् पीडा भयो भने दाइले पैसा आयो आयो, ज्वाइँको पैसा लगेर तिर्दिने भनेर ल हिँड्नुहोस् त बाबा भनेर बुवालाई बाहिर लिएर आउँछन्। र बाहिर आएपछि अब बुवाले अचम्मै मानेर किन पैसा कहाँबाट आयो छोरा भन्दा, पैसा आएको छैन बुवा, आमा त्यसै बिरामी हुनुहुन्छ, अनि झन् भुन्टी पीडामा छ र ज्वाइँले त्यसो भन्नुभएको भनेपछि झन् आमालाई समस्या हुन्छ, बिरामी हुनुहुन्छ, अनि म त त्यो सहनै नसकेर पैसा आयो भनेर हजुरलाई लिएर आएको हुँ भनेर भन्छन्। अब भुन्टीका बुवाले र भुन्टीका दाइले पनि सुकुमायालाई भन्यो भने अब हाम्रो यसो सहयोग गर्ने भनेको सुकुमायाले हो, सुकुमायाले पैसा हालिदिन्छन् कि ऋण हालिदिन्छन् कि भनेर सुकुमायालाई फोन गर्न पनि खोजिरहनु भएको थियो, तर फेरि सुकुमायाको पनि त्यति बेला फोन लागेन। अब यिनीहरूको सम्बन्ध के गर्लान् र भुन्टीका दाइले र बुवाहरूले त्यो पैसा कता खोजेर भूपेन्द्रलाई लिएर आएर देलान्। बल्ल बल्ल सम्बन्ध राम्रो भएर सुध्रिएको सम्बन्ध फेरि भूपेन्द्रको र भुन्टीको सुध्रेला कि के गर्ला? हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस् है। हस्, धन्यवाद, नमस्कार।